訪問介護計画を修正するためのカンファレンスで、訪問介護員が提案する内容として最も適切なのを一つ選びなさい。
अब यसको त्यही हो, कन्फरेन्स भनेको बैठकको कुरा हो है। कन्फरेन्स कन्फरेन्स भन्छ इङ्ग्लिसमा पनि। अब चक्कु राम्रोसँग समात्न पहिला चाहिँ अब काटिरहेको गइरहेको मान्छे अचानक नसक्या हो नि त, होइन?
हजुर।
अचानक नसकेर अनि झर्को लागेर गएको भनेपछि अब पहिला जस्तो केकाकु बनाएर चाहिँ जुन कुरा चाहिँ जिस्सी भएर अहिलेसम्म राम्रोसँग चलिरहेको थियो, त्यो चाहिँ देखिनाको नारी मास्ता भयो। चक्कु समातेर काट्न नसक्ने, मासु समातेर काट्न नसक्ने अवस्था हुने बित्तिकै फेरि चाहिँ केकाकु त चेन्ज गर्नु पर्यो। हो, त्यही कुरा भइरहेछ। होमन खाइको खेकाकु हो सिउसे सुरु भनेको चाहिँ अब चेन्ज गर्नु पर्यो। त्यसको लागि चाहिँ बैठक बस्यो। बैठक बस्यो अनि होमन खाइगो इङ्गा थेयान सुरु नाइ हो। थेयान भनेको चाहिँ प्रस्ताव गर्नु भन्ने हुन्छ नि, सजेसन दिनु भनेको चाहिँ स्टाफले चाहिँ कस्तो कुरा चाहिँ प्रस्ताव गर्यो होला त तलको मध्ये भन्ने कुरा। यो माथिको जो के हेरेर सकिरहेको काम अचानक नसक्नाले, त्यही मासु काट्न नसक्नाले चाहिँ फेरि खेकाको चाहिँ चेन्ज गर्नुपर्ने भयो, त्यो रियोसाको अरू केही नयाँ बनाउनु पर्ने भयो। त्यसको लागि चाहिँ जुन होमोन खाइगोमा गइरहेको थियो जुन स्टाफ, उसले चाहिँ के कुरा चाहिँ प्रस्ताव गर्यो होला त तलको मध्ये, अब त्यो रियोसालाई चाहिँ मिल्ने सुइटेबल हुने कुरा चाहिँ के उसले प्रस्ताव गर्यो होला त भनेर पाँचवटाबाट एउटा छान्ने अवस्था। अब अप्सन पढ्नु, सुषमा खानले नै पढ्नु त।
調理をすべて介護員が代行する。
यो भन्यो होला त सबै हामीले नै पकाइदिउँ भन्यो होला त? भनेन होला पक्कै है।
भनेन।
अनि निबान।
漢字読めない。
ए पख्नु है, म इचिबानमै फर्केँ। चोरी हो सुबेते खाइगो इनका दाइको सुरु भनेको चाहिँ अब सबै हामीले नै पकाइदिने भन्ने बित्तिकै बिचरा उसले त सकिरहेको काम पनि झन् अब गर्नै छुट्ने भयो नि त, होइन?
うん。
छुटाउन त भएन, किनभने उसले सक्ने काम त उसलाई गराउनु पर्यो। खाइगो भनेकै त्यही हो। त्यही भएर सोकुइङ्गा चुकुरु भन्ने कुरै सुबेते, त्यही माथि सुबेते खाइगो इङ्गा चुकुरु भन्ने बित्तिकै माचिगाई देश। निबान भनेको चाहिँ तान्तो खाइगोइन।
担当介護員を交代する。
भनेको चाहिँ त्यहाँ जो जान्छ
はい。चेन्ज गर्ने।
सोकुइन, सोकुइन जो जान्छ चेन्ज गर्ने रे, अर्कोलाई पठाउने रे। त्यसले केही फरक पर्छ र उसको अवस्थामा?
पर्दैन होला।
त्यही स्टाफ, त्यो स्टाफसँग त उसलाई मोन्दाइ होइन नि त।
उम्,
सोकुइनसँग मोन्दाइ भएको भए त कोताइ सुरु भन्ने हुन सक्थ्यो। सोकुइनसँग मोन्दाइ छैन, त्यही भएर सोकुइन हो कोताइ सुरु भन्ने पनि माचिगाई देश। सानबान।
配食サービスを利用する。
हाइसोकु साबिसु भनेको के हो सुषमा सान? ल
थाहा छ।
तपाईँहरू थाहा छैन?
नै।
उम्, हाइताचु भनेको थाहा?
छैन।
हाइताचु भनेको डेलिभर गर्ने के सामानहरू, तपाईँको अमाजोनले हाइताचु सुरु भन्ने हुन्छ नि, डेलिभर गर्ने।
अँ।
अनलाइन मगाएको सामानहरू डेलिभर हुनु भनेको हाइताचु भन्छ। त्यही हाईको खान हो, खान्जी हो, त्यही हाइताचुको हाई हो। तर के हाइताचु गर्ने त भन्दा सोकुजी, त्यसलाई भन्छ हाई सोकु के भनेको सोकुजी चाहिँ पुऱ्याउने भनेको बेन्तो बनाएर लगिदिने के घरमा।
उम्,
त्यही सोनोमामा बेन्तो लेखा भए सजिलो हुन्थ्यो, तर बेन्तो नभनेर खाइगोको भाषामा या नर्मल्ली चाहिँ हाइसोकु साबिसु भनिन्छ कि त्यसलाई। बेन्तो चाहिँ रियोसाको घरमा पकाएरै लगिदिने, उसलाई घरमा पकाउने अवस्थै नआओस् भनेर क्या।
अँ, त्यो त गर्नु भएन।
त्यो गर्नु भएन है। सानबान पनि माची गाइदिएस्। योमबान।
調理に関する福祉を活用する。
चोरी नि खान्सुरु फुकुसी योगु हो खाचुयो सुरु भनेर। अब यो भनेको के हो त भन्ने कुरो। थाहा छ फुकुसी योगु भनेको तपाईँलाई?
फुकुसी भनेको फुकुस्योकु भनेको र होइन होला।
फुकुसी योगु भनेको के हो भन्नु सोधेँ।
छैन।
जस्ट अ मिनट है त। फुकुसी योगु भन्ने बित्तिकै जे पनि हुनसक्छ के अरे, जस्तै कुरुमाइसु पनि फुकुसी योगु हो कि। यो खाइगो फुकुसीमा युज हुने जुन पनि साधनहरू हुन्छ नि, सबै फुकुसी योगु। कुरुमाइसु, चुए, बेदो, तेसुरी, अनि पोताबुरु तोइरे, अनि अरू के यस्तै यस्तै कुराहरू के सबै होकोकी होकोस्या सबै खाइगो फुकुसी योगु। तर यहाँ के भने चोरी नि खान्सुरु होइन त?
हजुर।
चोरी नि खान्सुरु फुकुसी यो उ गु भनेको चाहिँ चोरीलाई चाहिँ सजिलो बनाउनलाई युज हुने सामानको कुरा हो। कस्तो कस्तो सामान हुनसक्छ त भनेर अब यहाँ हुनसक्छ, नहुन पनि सक्छ। जस्तै अनेक हुन्छ कि यहाँ अब यहाँ देख्नु भएको चित्र।
हजुर।
यो मानाइताहरू यस्तो यो पाउँछ यहाँ, यो लगाएको देख्नुभयो होला होइन? कुडेर नजाने, एउटै हातले पनि तास्न मिल्ने, चक्कु पनि त्यही अनुसारको, मानाइता त्यही अनुसारको, चपस्टिक, चम्चा, अब जस्तै यो खानेकुराहरू पनि खान सजिलो होस् भनेर होइन, जस्तै चम्चाहरू बाङ्गिएको इरो इरो हुन्छ कि, फ्राई प्यानहरू त्यही अनुसारको। जस्तै उसलाई चाहिँ के गर्दाखेरि चाहिँ सजिलो हुन्छ मासु काट्न, या मासु राखेपछि मासु नहल्लिने खालको मानाइता पनि पाइन्छ क्या, त्यो सर्दै नसर्ने, अर्को हातले समात्नै नपर्ने कि, त्यस्तो खाले मानाइता पनि पाइन्छ। मानाइता भनेको चपिङ बोर्ड है, मानाइता पनि पाइन्छ। हो, त्यो चाहिँ सबै कुरा चाहिँ यसमा पर्छ कि के अरे फुकुसी योगुमा, चोरी नि खान्सुरु फुकुसी योगुमा पर्छ। यहाँ कुरो चाहिँ त्यही भएको हो। है, जस्ट अ मिनट। बुझ्नुभयो, उसलाई खाना पकाउन सजिलो होस् भनेर चाहिँ चोरी नै खान्छु र फुकुसी योगु भनेको जे पनि हुनसक्छ। जस्तै हातले राम्रोसँग समात्न नसकेर त्यो काट्न नसकेको हो नि त।
उम्,
त्यसको लागि मैले अघि पनि भने, त्यस्तै खालको चपिङ बोर्ड पाइन्छ जहाँ राख्ने बित्तिकै सर्दैन, एउटै हातले पनि काट्न मिल्ने त्यही अनुसारको आलु जस्तै तास्ने पिलरहरू पनि पाउँछ रियोसा अनुसारको, एउटा हातले पनि नर्मल्ली काट्न सक्ने, चपिङ बोर्ड नहल्लिने, चक्कु त्यही अनुसारको इरो इरो, त्यो सबै फुकुसी योगु। चोरिनी खान्सुरु फुकुसी योगु। फुकुसी योगु मात्र भनेको चाहिँ मैले भने सबै कुरा, बैशाखी पनि, कुरुमाइसु पनि, बेड पनि, तेसुरी पनि फुकुसी योगु। अनि कुरुमाइसु भनिसकेँ होइन, पोताबुरु तोइरे, होकोकी होकोस्या, अनि चुए, अरू के हुनसक्छ सम्झाउनु त मलाई, अरू के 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 युज हुन्छ? जस्तै रियोस्याले अहिले युज गरिरह जे जे सामानहरू लगभग सबै फुकुसियोगु भनेको चाहिँ कसैको लाइफलाई चाहिँ अलिकति सजिलो बनाउनलाई युज हुने कुनै पनि सामग्रीलाई चाहिँ फुकुसियोगु भनेर बुझ्नु है त। जे नि हुनसक्छ त्यो, जे कुराले लाइफलाई अलिकति सजिलो बनाउँछ, सहज बनाउँछ, त्यो कुरालाई फुकुसियोगु भनिन्छ। अनि यहाँ छ चोरी नि खान्सुरु फुकुसियोगु भनेको चाहिँ उसलाई चाहिँ चोरीमा मद्दत हुने हुनको लागि हुने खालको चाहिँ कुनै त्यस्तो सामग्री चाहिँ युज गरौँ भनेर चाहिँ लेखेको हो यो। होमोन खाइगो यिनले के यो भन्यो होला त भन्ने कुरो। अहिलेसम्म तिनवटा त हाम्रो 100% बाँचु भएको छ होइन?
हजुर।
एक बाचु, दुई बाचु, तिन बाचु, ल चार कन्फ्युज। अब गोबान।
होमन खाइसु हो हेरासु।
होमोन खाइसु हेरासु भनेको चाहिँ के त भन्दा अब हप्ताको कति दिन गएको छ सोकुइन चाहिँ उसको घरमा होइन पकाइदिन या हेल्प गर्न, सायद हप्ताको सातै दिन हुनसक्छ पकाउन समस्या भएपछि। त्यो चाहिँ जाने दिनलाई चाहिँ घटाउने भन्न खोजेको। अब त्यसले समस्या समाधान हुन्छ त भन्ने कुरा हो फेरि।
हुँदैन।
कम गएर त भएन, बरु अझै जिखान लम्ब्याउनु पर्न सक्छ, जे हुनसक्छ। त्यही भएर यहाँ चाहिँ मोत्तोमो सेचु भनेको चाहिँ माथिको रियोस्याको जोक्यो हेरेर त्यहाँ खाइगो सोकुले चाहिँ के चाहिँ भन्यो होला त भन्दा पक्कै पनि चोरिने खान्सुरु पकाउनमा चाहिँ अलिकति सहज हुने खालको केही सामग्रीहरू चाहिँ युज गर्ने कि भनेर भन्यो होला भन्ने चाहिँ हाम्रो जवाफ। बुझ्नुभयो? गाह्रो छ?
डेफिनेसन गाह्रो।
डेफिनेसन गाह्रो, त्यही हो। फुकुसी योगु भनेको चाहिँ थाहा पाउनु कि योग भन्ने बित्तिकै कुनै पनि साधन जे पनि हुनसक्छ। फुकुसी योग हुने बित्तिकै अब खाइगो फुकुसीसँग सम्बन्धित भयो, कसैको जीवनलाई चाहिँ अलिकति सहज बनाउन युज हुने सामान जे पनि हुनसक्छ, फुकुसी योग भयो त्यो। अनि चोरिनी खान्सुरु भन्ने बित्तिकै खानेकुरालाई चाहिँ पकाउनलाई चाहिँ मद्दत गर्ने योग, कुनै साधन सामग्री चाहिँ युज गर्ने, त्यही हो। यो अझै सजिलो क्वेसन हो, त्यति साह्रै गाह्रो क्वेसन होइन। गाह्रो क्वेसन अब आउँछ।